सब्स्क्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव, ओम नमः शिवाय। प्रत्येक वर्ष झैँ यसपालि विक्रमसम्म 2081 सालमा पनि श्री स्वस्थानी महापर्वको यो पावन समयमा श्री स्वस्थानी महिमा, श्री स्वस्थानी व्रतकथा माघ महात्म्यले सहित भएको जस्तो पुस्तकमा राखिएको छ, जस्ताको तस्तै वाचन गरेर श्रवण गराउँदै आउने क्रममा आजको नयाँ भाग, भाग 3 लिएर आजको नयाँ अध्याय, अध्याय 3 भित्रको पावन कथा प्रसङ्ग लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। हजुरहरू सबैलाई ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा हार्दिक स्वागत छ। हजुरहरू कति नयाँ जोडिराख्नु भएको छ र धेरैजनाको गुनासो भइरहन्छ भिडियो आएन भनेर। भिडियो त आइराखेको छ, कहिलेकाहीँ खिच्दै जाँदाखेरि लेखेका अक्षरहरू कतै उल्टोपाल्टो भइराखेको छ कि अथवा कतै केही चाहिँ नमिलिराखेको अवस्था छ भने पनि हजुरहरूले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। क्यामेरा हो, कहिलेकाहीँ उल्टो सुल्टो कुनै अक्षरहरू पनि हुन सक्दछ, तर हामीले भरसक भइन्जेलसम्म जस्तो हो त्यस्तै प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। हजुरहरू सबैलाई भगवतीको कृपा आशीर्वाद मिलोस्, हामी यही कामना यही प्रार्थना गरिरहेका छौँ। हजुरहरूलाई सजिलो होस् भनेर हामीले अगाडिको स्तुति श्लोकहरू लेखिदिएका छौँ, दोहोऱ्याउने प्रयास गर्नुहोला, भएन भने पनि श्रवण गर्नुहोला। नित्य निरन्तर जति सकिन्छ त्यति नै श्रवण गर्दै अगाडि बढ्ने र सुन्न थालिसकेपछि हजुरहरूले पुरा श्रवण गर्नुभयो भने अवश्यमेव यो राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। जतिले हजुरहरूले सेयर गरिदिएर वैदिक सनातन धर्मको प्रचार पनि गरिराख्नु भएको छ, हजुरहरू सबैलाई मुरीमुरी धन्यवाद छ र हामीलाई हौसला प्रदान गरिदिनु हुने हजुरहरू सबैलाई धन्यवाद भन्दै आउनुहोस्। अब आजको दिव्य पावन कथा प्रसङ्गमा अगाडि बढ्नु पूर्व स्तुति गरौँ, जयकारा लगाउँ अनि हामी अगाडि बढ्नेछौँ। अब सर्वप्रथम स्तुति गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।
हजुरहरूले कमेन्ट बक्समा जयकारा लगाउन सक्नुहुनेछ। श्री स्वस्थानी माताको जय, श्री पशुपतिनाथको जय, भक्त र भागवतको जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। भक्तिभावले पूरा श्रवण गर्नुहोला। अथ तृतीयोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी बिरणी नामकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। यानि कि दक्ष प्रजापतिकी बिरणी नाम गरेकी पतिव्रता पत्नी थिइन्। दक्ष प्रजापतिकी पत्नी बिरणी गर्भिणी भइन् र दशमास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती पुत्री यानि कि कस्ती कन्या जन्मिन् भने हजार सूर्यको जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्ता नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिग्रा भएकी, चन्द्रमाको जस्तो उज्ज्वल र शान्त मुख भएकी यस्ती परम सुन्दरी कन्या जन्मेकीदेखि दक्ष प्रजापतिले आनन्द माने र दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाके। किन दक्ष प्रजापतिले डाके त भन्दा आफ्नो घरमा जन्मिएकी कन्याको नामकरण संस्कार गराउन यानि कि न्वारन गराउनका लागि डाके। यसरी वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भयो। यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले यो सुनेपछि अत्यन्त आनन्द माने। त्यस पछाडि दक्ष प्रजापतिले आफूले बोलाएका ऋषि ज्योतिषी आदिलाई भोजन गराई दक्षिणादि विदा गरे। यसरी दक्ष प्रजापतिले आफूले बोलाएका ऋषि ज्योतिषीहरूलाई विदा गरिसकेपछि सबैजना ऋषि ज्योतिषीहरू आफ्ना आश्रममा गए। हे मुने, यो कुरा त धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसपछि समय बित्दै गयो। बिरणीका क्रमैले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन पोषण गरे। अनि अगस्त्य मुनिले अगाडि गएर सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो त? त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर दश दिक्पाल जम्मा भए र जम्मा भएर सभा गरे। सभा गरेर उनीहरूले सल्लाह गरे र भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ। दक्ष प्रजापति कहाँ 33 कोटी कन्या रहेका छन्, उनीहरूसँगै विवाह गरौँ, यो सल्लाह गरे। तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाके र नारदजीलाई डाकी सबै कुरा बुझाए र बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भनेर सबैले भने। यसरी दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भन्दा नारदजीले पनि स्वीकार गर्नुभयो र स्वीकार गरी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले पनि नारदजी आएको देखेर उचित शिष्टाचार गरेर सोधे, हे नारदजी, के कामले पाल्नुभयो, के कामले पाल्नु भएको अथवा आउनु भएको हो भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा नारदजीले सुनाउनु भयो। नारदजीले यसरी यसरी देवताहरूले मलाई यहाँ पठाएका छन् भनेर भन्नुभयो। हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। नारदजीले यसरी भन्नुभयो। नारदजीका त्यस्ता कुरा सुनि दक्ष प्रजापति प्रसन्न भए र प्रसन्न भएर भन्दछन्, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रै वचनले दिए, तर एउटी सतीदेवी मात्र दिने छैन।
किनकि मेरा घरमा पुत्र छैनन्, यानि कि मेरो घरमा सन्तान छैनन्, सम्पत्तिको रक्षा को गर्ला? यदि मैले सतीदेवीको पनि विवाह गरिदिएँ भने मेरो घरमा भएको सम्पत्तिको रक्षा गर्ने कोही पनि हुँदैन। त्यसै कारणले गर्दा मैले सतीदेवीको चाहिँ विवाह गर्दिनँ। अरू सबै कन्या तिमी जहिले भन्दछौ र जसलाई दिने भनेर भन्दछौ उसै उसैलाई म अवश्यमेव दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ। यसरी भनेर अनेक उपचारले दक्ष प्रजापतिले नारदजीको पूजा गरे। तब नारदजी पनि प्रसन्न हुनुभयो र नारदजी दक्षसित बिदा मागेर सरासर स्वर्गतिर जानुभयो। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनी नारदजीलाई सोधे। नारदजीले पनि सबै कुरा सरासर भन्नुभयो। नारदजीले सतीदेवी बाहेक अरू सबै कन्या दिन्छु भने भन्ने कुरा सबै कुरा सुनाउनुभयो। अनि देवताहरूले धन्य धन्य नारद भन्दै प्रशंसा नारद मुनिको गरे। धन्य धन्य नारद मुनि भनेर यसरी प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्या दान लिन भनी दक्षका घर पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्न लागे। कसले त भन्दा दक्ष प्रजापतिले देवताहरू कन्यादान लिन आएको देखिसकेपछि अत्यन्त प्रसन्न भए र आनन्द मान्दै मङ्गलमय यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। यानि कि आफ्ना सतीदेवी बाहेक सबै छोरीहरूको विवाह देवताहरूसँग दक्ष प्रजापतिले गरिदिए। देवताहरू पनि कन्यादान पाई हर्षपूर्वक आफ्ना स्त्री लिई आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका भगवान शिवजीले थाहा पाउनुभयो। सबै कुरा भगवान शिवजीलाई थाहा भयो। यसरी थाहा पाएर विचार गर्नुभयो, देवताहरूले मलाई बाहेक पारेछन्, मलाई मात्रै छोडेछन्, एक वचन पनि मलाई सोधेनन्, एक वचन एउटा शब्द पनि मलाई नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, मैले विवाह गर्नुपर्दछ, अब मलाई कसले कन्या देला त भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी बाँकी नै रहिछन्, यानि कि सबैभन्दा जेठी छोरी बाँकी रहिछन्। भगवान शिवजीले थाहा पाउनुभयो देवताहरूले मेरो मर्यादा राखेकै रहेछन् भन्ने यो विचार श्री महादेवले गर्नुभयो। अब ती कन्या माग्न कसलाई पठाउँ? भगवान शिवजीले यो सोच्नुभयो। आफै जान्छु भनी दक्षका घरमा भगवान श्री महादेव जानुभयो। दक्षले श्री महादेव आउन लागेको परैबाट देखे र परैबाट देखि बिरणीसित भने, हे स्त्री, त्यो आउन लागेको श्री महादेव हो, हेर त के भन्न आयो भनी कुरा गर्दा गर्दै भगवान श्री महादेव दक्ष प्रजापतिको घर मुनि पुग्नुभयो र घर मुनि पुगेर बोलाउनुभयो। अनि दक्षले झ्यालबाट हेरे माथिबाट, अनि झ्यालबाट हेरेर माथि आइज भनी डाके र माथि आइसकेपछि दक्ष प्रजापतिले सोधे, हे श्री महादेव, आज त मेरा घरमा के कामले आइस? यस्ता प्रकारले यस्तो शब्द भनी हेला गरेर दक्ष प्रजापतिले बोले। अनि भगवान श्री महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही पनि प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाए र उनीहरूको पनि उद्धार भयो। कन्यादान पाएर सबैजना उद्धार भए। अब सतीदेवी रहेकी रहिछन्, म पनि त योग्य छु, ती कन्या मलाई कृपा गर, यानि कि ती कन्या मलाई विवाह गरेर देऊ। श्री महादेवको यस्तो वचन सुन्न साथ दक्ष प्रजापति अत्यन्त रिसाउन लागे। क्रोधले आँखा राता राता बनाए र अत्यन्त रिसाई दक्ष प्रजापतिले भन्न लागे, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने श्मशानको खरानी घस्ने, श्मशानको खरानी घसेर सर्पको गहना लगाएर हिँड्ने, सर्पको गहना लगाई बाघको छाला ओढेर यस्ता प्रकारले डमरू र त्रिशूल लिई बुढो साँढेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेत नचाई श्मशानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरै मुख्यान्जी मेरै मुखको अगाडि आएर यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाती दक्ष प्रजापतिले धपाए। श्री महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाउनुभयो र साह्रै चित्त दुखाई बाहिर आउनुभयो र बाहिर आएर भन्नुभयो, हे दक्ष, नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन। यसरी भगवान श्री महादेवले भन्नुभयो र भगवान श्री महादेवले सोच्न लाग्नुभयो, अब मैले के गरौँ, अब म कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने यस्तो तर्क वितर्क गर्दै अब म वैकुण्ठ जान्छु भनेर भगवान श्री महादेव भगवान श्री हरि विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। भगवान श्री हरि विष्णुले शङ्करजी आएको देखि हत्तपत्त उठ्नुभयो र उठेर उच्च स्थानमा भगवान श्री हरि विष्णुले भगवान श्री महादेवलाई बसाल्नुभयो र बसालिसकेपछि सोध्नुभयो, हे श्री महादेव, के कामले आज परिश्रम गर्नुभयो, किन हजुर यहाँ आउनुभयो भनेर भगवान श्री हरिले सोध्नुभयो। अनि भगवान श्री महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाउनुभयो। यसरी सबै कुरा सुनाइसकेपछि भन्नुभयो, हे भगवान, हे श्री हरि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, जसको विवाह भएको छैन उनीहरूको पूर्ण घर भएको मानिँदैन, तर विवाह भइसकेपछि त्यसलाई घर भएको मानिन्छ, त्यसैले मेरो घर पनि छैन। यही कुरा गर्न म यहाँ हजुर कहाँ आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर्नुहोस्। यसरी भगवान श्री महादेवले भन्नुभयो। भगवान श्री महादेवको यस्ता वचन सुनि भगवान श्री हरि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन, म अहिले दक्षको घर जान्छु, हजुरले चिन्ता नलिनुहोस्, म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला। यति भनी भगवान श्री महादेवलाई पर्खाएर आफूले भगवान श्री महादेवलाई पर्खाउनु भयो र पर्खाई आफू दक्ष प्रजापतिको घरमा जानुभयो र भगवान श्री हरि विष्णु दक्ष प्रजापतिको घरको छेउमा पुगेपछि दक्षले भगवान श्री हरि विष्णु आएको देखे र दक्षले विष्णु उनै भगवान श्री हरि आएको देखि माथि डाकेर आदरपूर्वक बसाले र आदरपूर्वक बसाली सोध्न लागे, हे भगवान, हे श्री हरि, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो, आज्ञा होस्। यसरी भनी सोधेपछि भगवान श्री हरि विष्णुले आज्ञा गर्नुभयो, यानि कि भगवान श्री हरि विष्णुले भन्नुभयो, हे दक्ष प्रजापति, केही माग्न भनेर यहाँ म तिम्रो घरमा आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्न साथ दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु भए पनि म दिनेछु, के चाहियो आज्ञा गर। त्यति सुनि भगवान श्री हरि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए, 33 कोटी देवताले कन्यादान पाए र उनीहरूको उद्धार भयो। अब सतीदेवी बाँकी रहेकी रहेछन्, ती मलाई कृपा गर। भगवान श्री हरि विष्णुको यस्ता वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे भगवान, हे श्री हरि, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो। मैले बोलिसकेपछि बोलेको वचन पुरा गर्नुपर्दछ, त्यो धर्म हो। अब मैले दिनै कर लाग्यो, ती कन्या तिम्री भइन्। अब सुदिन ठहर्याई कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिले भने। यति दक्ष प्रजापतिको वचन सुनि भगवान श्री हरि विष्णुले पनि हुन्छ भन्नुभयो र यति भनी वैकुण्ठतिर जानुभयो। अनि भगवान विष्णु आएको देखेर भगवान श्री महादेवले सोध्नुभयो, हे प्रभु, हे विष्णु, तपाई गएको काम के कस्तो भयो त्यो भन्नुहोस्। भगवान श्री महादेवको यो वचन सुनि भगवान श्री हरि विष्णुले उत्तर दिँदै भन्नुभयो, हे ईश्वर, हे प्रभु, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आउनुहोला। हजुरले यो काम गर्नै पर्दछ। हजुर कन्यादान दिने ठाउँमा आएपछि भिक्षा माग्नुहोला र मलाई भिक्षा नदिई कन्यादान दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म त्यतिखेर भन्नेछु, हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु। म त्यतिखेर यो शब्द भन्नेछु, अहिले नसराप, बरु यहाँ आएर बस भनेर मैले भन्नेछु। यति भनी आफू बसेकै छेउमा म तपाईलाई बसाली राख्नेछु। र दक्षले कन्यादान दिँदा उसका आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु। यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनुभयो। भगवान श्री हरि विष्णुको त्यस्तो कुरा सुनेर भगवान श्री महादेव प्रसन्न हुनुभयो र प्रसन्न भएका भगवान श्री महादेवले अवश्यमेव म आउनेछु भनी वचन दिनुभयो र आफू गदगद चित्तले कैलाशमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष कन्या विवाह वर्णनम नाम तृतीयोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।